प्रधानमन्त्री केपी शर्मा ओलीले एक शक्तिशाली नेताको परिचय बनाएका छन्, जसले जस्तो सुकै राजनीतिक कदम चालेका छन् त्यसमा अपूर्व चतुरता र कूटनीतिक रणनीति अपनाउनमा ओली माहिर मानिन्छन्। सशक्त प्रतिद्वन्द्वीलाई पनि परास्त गर्न आफ्नो कूटनीतिक खेल प्रयोग गरेका हुन्छन्। उनी जसको पछि लाग्छन् त्यसलाई सिद्ध गरेरै छोड्छन्। कामको मामिलामा भने यो लागू छैन, किनकि ओलीले जे बोलेका छन् त्यसमध्ये केही पनि काम गर्न सकेका छैनन्। तर प्रतिपक्षीसँगको टकराव होस् या आफ्नै पार्टीका नेताहरूको सवालमा उनलाई चित्त नबुझे षड्यन्त्रकारी तरिकाले फसाउँछन्। पार्टीभित्र उनकै हैकमबाजी चल्छ। पार्टीभित्र जसले असहमति जनायो उसको राजनीतिक भविष्य नै धरापमा पार्छन् ओलीले। जसको पछि लाग्यो त्यसलाई सिध्याएरै छोड्ने रणनीति ओलीमा छ। अहिले ओलीको निशानामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने छन्। रवि लामिछाने गहिरो राजनीतिक संघर्ष गरिरहेका छन्। ओली नेतृत्वको सरकारले रवि र उनको पार्टीलाई अप्रत्याशित संकटमा पारेको हो। कुनै समय ओलीको नजिकका पात्र थिए रवि लामिछाने, तर अहिले रविलाई निशाना बनाएर चौतर्फी घुमाइरहेका छन् ओलीले। ओलीले रविमाथि प्रतिशोध साधिरहेको आरोप पनि लागिरहेको छ। ओलीले प्रतिशोध पनि कडा रूपमा साधिरहेका छन्। सहकारी प्रकरणमा रविलाई पक्राउ गरिएको झण्डै 2 महिना पुग्नै लागेको छ। अझै तत्कालै रविलाई हिरासत मुक्त गराइने छाँटकाँट छैन। हिरासतमै पनि रविलाई अनेक दुःख कष्ट दिएको रासोपाले भन्दै आएको छ। रासोपाले हिरासतमै रविलाई अमानवीय व्यवहार भइरहेको भन्दा पनि ओली झनै कठोर बनिरहेका छन्। आइतबार मात्र एक कार्यक्रममा बोल्दै ओलीले ठग र अपराधमा संलग्नलाई कारबाही गरेरै छोड्ने बताएका थिए। उनले रवि लामिछानेलाई नै लक्षित गरेर चोरले प्रहरी हाकिमलाई हप्काए जस्तो काम भइरहेको दृष्टान्त प्रस्तुत गरे। ओलीले देश चलाउन सहकारी ठगेको जस्तो नहुने टिप्पणी पनि गरेका छन्। देश चलाउन अरूलाई बुरुक्क बुरुक्क उफ्रेर मुख छोडे जस्तो नहुने बताउँदै उनले ठगी र अपराध गर्नेलाई नसहने चेतावनी पनि दिए। ओलीले रवि लामिछानेलाई सिध्याउने खेलमा उत्कृष्ट कूटनीतिक चाल चलिरहेको आरोप पनि लाग्ने गरेको छ। रवि प्रधानमन्त्री ओलीको राजनीतिक रणनीतिका कारण नै सघन संकटमा फस्नु परेको राजनीतिक विश्लेषकहरूको बुझाइ छ। ओलीले लामिछानेलाई कमजोर बनाउने र उनलाई आगामी चुनावमा असर पुर्याउने उद्देश्यले विभिन्न कदम चालेको रविका समर्थकहरूको भनाइ छ। ओलीको यो रणनीतिले लामिछानेको राजनीतिक प्रभाव र भविष्यलाई गम्भीर चुनौती दिइरहेको विश्लेषण भइरहेको छ। ओली सरकारको योजनाबद्ध कूटनीतिक चालले रविलाई सिध्याउन र पार्टीको अस्तित्व संकटमा पार्नका लागि डिजाइन गरिएको रविका समर्थकहरूको आरोप छ। ओलीले रविलाई आक्रामक ढंगले सिध्याउने प्रयास गरेको भन्दै उनका समर्थकहरूले ओलीको निर्णयलाई लोकतन्त्रको मूल्य मान्यता विरुद्ध भएको बताइरहेका छन्। यो रविलाई सिध्याउने खेल नै हो भने यो केवल एक राजनैतिक सङ्घर्ष मात्रै नभएर लोकतान्त्रिक प्रक्रियामा गम्भीर चुनौतीको रूपमा पनि देखिन सक्ने आकलन भइरहेको छ। यसले आगामी राजनीतिक गतिविधिमा गहिरो प्रभाव पार्ने चिन्ता बढेको छ।